नमस्कार, म जीवस प्रसाद गुप्ता, गणित शिक्षा नेपालीमा तपाईँहरूलाई स्वागत छ। आज म सेटको सूत्रहरूको बारेमा भनिरहेको छु र त्यो सूत्रको प्रयोग कसरी हामी गर्छौँ त्यसको बारेमा भन्न गइरहेको छु। अब आज म तिनवटा सूत्र लिएको छु, जस्तो एन ए युनियन बी बराबर NA plus NB minus NA intersection B। त्यस्तै तिनवटा सेट रहेको छ भने त्यसको प्रयोग गर्दा N into N A union B union C बराबर एनए प्लस एनबी, अर्थात् एक एकवटा पहिले ए को एउटा, बी को एउटा, सी को एउटा, त्यसपछि दुई दुईवटा ए र बी, त्यसपछि बी र सी र ए र सी, तिनवटा को दुई दुईवटा गरेर अनि त्यसपछि अन्तिममा तिनवटाको इन्टरसेक्सन एबिसी को इन्टरसेक्सन। हेरौँ त, एनए, एनबी, एनसी, एन, अब दुई दुईवटा एनए इन्टरसेक्सन बी अनि एनए इन्टरसेक्सन सी अनि एनबी इन्टरसेक्सन सी र अन्तिममा NA intersection B intersection C। सूत्र याद राख्न सजिलो उपाय छ। जस्तो ए र बी छ, मानौ ए र बी को युनियन निकाल्नु छ भन्ने सूत्र कसरी निकाल्न सकिन्छ? एउटा ए, अर्को एउटा बी अनि दुईटा, जस्तो एन एउटा ए, अर्को एन, अर्को बी, एक एकवटा भयो। अब दुईटा एन ए र बी, ए इन्टरसेक्सन कहाँ युनियन छ, यसमा चाहिँ इन्टरसेक्सन दुईटामा इन्टरसेक्सनै हुन्छ, अब याद राख्नुपर्ने कुरा, र दुईटामा जहिले पनि माइनस। त्यस्तै तिनवटा भयो, जस्तो ए बी सी तिनवटाको युनियन बनाउनु पर्यो भने कसरी बनाउने त? पहिले एक एकवटा सबै, त्यसपछि दुई दुईवटाको सबै, त्यसपछि तिनवटा। जस्तो एन ए एउटा भयो प्लस एन बी फेरि एन सी, अब सबैको एक एकवटा गरिसक्यौँ। अब दुई दुईवटा A B N A intersection B, अब फेरि बी र C, N B intersection C plus, अब सबैमा दुई दुईवटामा माइनस भयो अनि A intersection C, N A intersection C दुई दुईवटा भयो, अन्तिममा एउटा प्लस तिनवटामा फेरि plus N A intersection B intersection, यसरी तिनवटाको सूत्र बनाउन सकिन्छ। अब यो सूत्र बनाइसकेपछि हामीले यो सूत्रको आधारमा हिसाब कसरी गर्ने त्यसको बारेमा र अर्को एउटा युनिभर्सलको कसरी बनाउने। युनिभर्सल भनेको पुरै युनिभर्सलको सूत्र बनाउँदा ठ्याक्कै यही सूत्र बनाउने राख्ने, तर एउटा चाहिँ थप गर्ने, जस्तो एन दुईटा खोला एनए प्लस एनबी एक एकवटा भयो, अब दुईटा एन ए इन्टरसेक्सन बी, यो त पहिलेको सूत्र पुरा भयो। एउटा थप एन ए युनियन बी को पूरक गर्ने। अब यो के भयो त? युनिभर्सल हो। यो सूत्रको अब हामीले प्रयोग कसरी गर्ने? अब यसलाई उदाहरण मानौँ, के रहेको छ? उदाहरण छ एन ए बराबर मानौँ 4 छ, एनबी बराबर मानौँ 50 छ, एनए इन्टरसेक्सन बी बराबर मानौँ 10 छ, एनए युनियन बी बराबर कसरी प्रयोग गर्ने, यसको निकाल्ने कसरी सूत्रमा जाने, एनए युनियन बी बराबर के त NA plus NB माइनस एन ए इन्टरसेक्सन बी। मान राखिदिउँ। यसको मान छ त? हेरौँ त, छैन। ए छ, बी छ, ए तलतिर फर्केको इन्टरसेक्सन छ, यो छैन। जुन छैन जस्ताको त्यस्तै राख्ने। एन ए युनियन बी बराबर यसको मान छ, हेरौँ यहाँ छ। यो हटाएर यो मान मात्रै राख्ने। के भयो त? यो ठाउँमा 40। त्यस्तै यो हटाएर यो ठाउँमा मान मात्रै राख्ने 50। यो हटाइदिने र यो ठाउँमा मात्रै मान राखिदिने माइनस 10। त जम्मा कति भयो त? 40 50 90, 90 भयो। अनि 90 माइनस 10 बराबर 80। यो के भयो त? 80 जनाको 80 एन्सर भयो। उदाहरण फेरि अर्को हेरौँ। एन ए बराबर मानौ 50, एन बी बराबर मानौ 60, एन ए युनियन बी बराबर मानौ 100, एन ए इन्टरसेक्सन बी बराबर 5। अब यसमा कसरी गर्ने? सूत्र त्यही लाग्ने। कुन सूत्र लागू गर्ने? एन ए युनियन बी बराबर N A plus N B minus N A intersection B। अब मान राख्ने एन ए युनियन बी। अब हेर्नु यसमा एन ए युनियन बी यो छ, ए छ, बी छ, यहाँ के छ? युनियन बी को चिन्ह कति छ? 100। यसको ठाउँमा 100 राख्ने, 100 बराबर ए, ए को मान कति छ? एलाई हटाएर 50 प्लस बी, बीलाई हटाएर 60 माइनस यो यसको मान त यसको मान छैन, एन ए इन्टरसेक्सन बी को मान छैन। यो ठाउँमा यही राख्दा पनि हुन्छ, सार्दा हुन्छ वा मानेर एक्स मानेर राख्दा पनि हुन्छ, यही राख्दै हुन्छ होइन। एन ए इन्टरसेक्सन बी यही राख्ने। अब यसमा के भयो? 100 बराबर यो 50 र 60 110 माइनस एन ए इन्टरसेक्सन। हामीले योभन्दा पहिले समीकरणमा के पढेछौँ? समीकरणमा कि बराबरको यो बराबरको यता अक्षर राख्ने, बराबरको उता अङ्क राख्ने। हेरौँ त, यो चाहिँ आफ्नो साइडमा छैन, यो फेरि आफ्नो साइडमा छ, तर यो चाहिँ आफ्नो साइडमा छैन। आफ्नो आफ्नो साइडमा लिएर जाने, यसलाई चाहिँ आफ्नो साइडमा लिएर जाने। यो के छ? चिन्ह बदलेर प्लस, बराबरको चिन्हभन्दा पार गर्यो भने, उता लग्यो भने आफ्नो चिन्ह बदलिन्छ। यो माइनस छ, प्लस गरिदिने। हेरौँ, यो माइनस छ, प्लस गरिदिने, माइनस एन ए इन्टरसेक्सन बी बराबर 110 त आफ्नै साइडमा छ, यो 100 आफ्नो साइडमा छैन, उता लग्दाखेरि के हुन्छ? आफ्नो चिन्ह बदलिन्छ, प्लस छ माइनस। के भयो त? यो हुँदैन, चिन्ह बदलेर गयो। अब एन ए इन्टरसेक्सन बी बराबर यसबाट यो घट्यो, फेरि ध्यान दिउँ, एन ए इन्टरसेक्सन बी बराबर 110 माइनस 100, अनि यो आफ्नो साइडमा चिन्ह बदलेर आयो, यो 100 आफ्नो चिन्ह साइडमा बदलेर गयो र योबाट यो घट्यो, यो भयो। यसरी चाहिँ हामीले प्रयोग गर्छौँ र हिसाब गर्छौँ। एउटा अर्को पनि हेरौँ, इन्भर्सल हेरौँ। एन ए बराबर मानौँ 50, एन बी बराबर मानौँ 70, N A union B को पूरक मानौँ 10 मानिलिउँ। एन ए अनि युनिभर्सलको मानिदिउँ, युनिभर्सल सुरुमै मानिदिउँ न, एन युनिभर्सल बराबर मानौँ 120 मानौँ। एन युनिभर्सल बराबर 120, ए बराबर 50, बी बराबर 70 र दुईटैको पूरक, पूरक भनेको दुवैमा नपर्ने 10, ए इन्टरसेक्सन बी बराबर कति बाट। अब यसमा यस्तो हिसाबमा कसरी सूत्र मैले के भनेको छु, युनिभर्सलको भएपछि यसमा कुनै ठाउँमा युनिभर्सल भयो भने युनिभर्सलकै सूत्र लगाउने। युनिभर्सल बराबर N A N B N A intersection B सुरुदेखि एकचोटि एन युनिभर्सल बराबर 120, एन ए बराबर 50, एन बी बराबर 70, एन ए युनियन बी को पूरक भन्नाले दुवैमा नपर्ने भने 10, एन ए युनियन के अरे इन्टरसेक्सन बी यसको अर्थ भयो दुवैमा पर्ने, त्यो कतिजना यसको सूत्र के लगाउने, युनिभर्सल भएपछि मैले के भनेको छु युनिभर्सलकै सूत्र लगाउने। युनिभर्सलमा के हुन्छ, NA plus NB minus N A intersection B, यो त पहिलेको भयो। यसमा के हुन्छ प्लस, अब एउटा के हुन्छ N A union B को पूरक, यो सूत्र। अब यसमा मान युनिभर्सलको छ कति छ 120 मान, युनिभर्सल हटाएर त्यो अङ्क राख्ने, एनए छ एलाई हटाइदिने र ए बराबर कति भयो त 50, ए बराबर 50। त्यस्तै बी बराबर कति 70 माइनस अब ए इन्टरसेक्सन बी को छैन, त्यसैले यो जस्ताको त्यस्तै सार्ने, जुन छैन त्यो जस्ताको त्यस्तै सार्ने। अनि अर्को एउटा के छ युनियनको पूरक, युनियनको पूरक कति छ 10। अब कति भयो त 120 बराबर यो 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 तिनैवटा प्लस छ, 70 र 50 120 र 10 30, 130 माइनस एनए इन्टरसेक्सन। अब फेरि समीकरणमा गइगयो, आफ्नो आफ्नो साइडमा लिएर जाने, यसलाई आफ्नो साइडमा ल्याउँदा माइनस के हुन्छ प्लस एन ए इन्टरसेक्सन बी बराबर 130, यो उता ल्याउँदा फेरि प्लस र माइनस के भयो त NA union A intersection B बराबर 130बाट 120 गयो 10। यसरी एन्सर। अब म तपाईँहरूलाई भोलि अब शाब्दिक समस्या दिएर, प्रश्नहरू दिएर, शाब्दिक प्रश्न दिएर अनि त्यसपछि फेरि एउटा हल गर्छु, त्यसको बारेमा हल गर्छु, दुईटा तिनटा सेटको बारेमा। आज यति।